अन छैन, कराएर के हुन्छ त?
Hello hello hello,
एकचोटि जोरदार ताली जितु दाईको लागि। सँगै दाईलाई रामकहानीको टिमै बोलाइदिनुपर्छ कि एक्लै फाड्नुहुन्छ दाई?
thank you. अनि ठिक छ, म मिलाउँछु। केही अत्यन्तै राम्रो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ।
ठिक छ, दाईले फाड्नुहोस्, त्यसपछि फेरि अरू के के गर्ने दाई?
भरे हर्पल चामलको तर्फबाट 3 बोरा चामल फ्री।
3 बोरा एकैचोटि चिया ल्यासा पो लाग्छ कि लाग्दैन?
हजुर, मजाले भात खानु, केही छैन।
Thank you दाई, thank you दाई। हस् दाई,
अब फिल्म पनि दाल भात तरकारी बन्न लागेको छ, त्यस कारणले अब चामलको प्रायोजन छ।
लाग्दैछ, राम्रो छ।
तर भाडामै लिनु परिसकेपछि मैले जस्तो फुल कोटै लिएको भए हुन्थ्यो, हाफ नल्याए भए हुन्थ्यो। यसपालिको गाई जात्राबाट, यो गाई जात्रामा म सरकारलाई कुनै पनि व्यङ्ग्य गर्न चाहन्न, डराएर होइन, प्रभावित भएर। कुन कुरामा व्यङ्ग्य गर्ने? रेल ल्याउँदिन भने नि छैन, पानी जहाज हेर्नुहोस् त, पानी जहाज ल्याउँदिन भने छैन, घरमा ग्यासको पाइप पुर्याउँछु भने नभने छैन। पानी घरमा आउँदैन, आफ्नो ठाउँमा छ, आकाशबाट त आइरहेछ। मलाई मान्छेले सोध्छन्, होइन हो जितु, आजभोलि किन यत्रो विधि पानी पऱ्यो, सारा डुबान हुन्छ। ए हजुर, देशमा जो गृहमन्त्री बादल छन्, पानी नपरेर के पर्छ? बादल भएपछि पानी पर्दैन, यसमा किन टेन्सन? फेरि हाम्रो देशमा चाँडै नै पानी जहाज आउँदैछ, पानी जहाज आउनलाई पानी चाहिँदैन। यो त हामीले भगवान्लाई धन्यवाद भन्नुपर्छ। पानीको जो पहिले गरिदिउँ, जहाज पछि ल्याइदिउँला, के फरक पर्छ? अब बाटातिरको जामको त कुरै नगरौँ, घर कतिखेर पुगिन्छ थाहा छैन। यो मोबाइल लिएर बाटाले गर्दा घरमा धेरैको झगडा पारिदिएको छ, मेरो पनि परेको छ। कहाँ भन्यो? बानेश्वरमा। म यहाँ लुकन्थलीमा बस्छु, बानेश्वरमा भनेर घरमा भन्यो। अनि फेरि फोन गरेँ, कहाँ भन्यो? तिनकुने भन्यो। 2 घन्टा लाग्छ घर पुग्न। अनि घरकालाई शङ्का हुन्छ, बानेश्वर त बानेश्वर, अन्तै गएछ है क्या भनेर। अनि यो टेलिफोनको भाँडो जतिखेर सम्पर्क गर्नु खोजे नि हुँदैन, अरूले सबैले गरेर लाग्छ, त्यही श्रीमतीले गर्ने बेला कि तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन, एकैछिन प्रयास गर्नुहोला। घर पुगेपछि सम्पर्कै हुन नसक्ने ठाउँमा कहाँ जाने, बडो गाह्रो बनाइदिएको छ। त्यस कारणले सरकारलाई व्यङ्ग्य गर्न जरुरी छैन, व्यङ्ग्य गर्न जरुरी नै छैन, गर्ने कुरा गरिरहेको छ। तैपनि हाम्रो ऋषि धमला यहाँ आउनु भएको थियो, कता जानुभयो? बिहान हामीलाई रेडियो के अरे रिपोर्टर्स क्लबमा बोलाइदिनु भयो। ऋषि धमलाको काम भनेकै प्रश्न सोध्ने हो, उहाँलाई अरू केही टेन्सन छैन। जनता जान्न चाहन्छन्, प्रधानमन्त्रीज्यू तपाईँले मुलुक समृद्ध बनाउँछु भनिराख्नु भएको छ, तर मुलुक त समृद्ध बनेको छैन, व्यङ्ग्य भइराखेको छ, के भन्नुहुन्छ? आज सारा हास्य कलाकारले व्यङ्ग्य गरिरहेछ, के भन्नुहुन्छ? केटाहरूको काम छैन, गरिहाल्छ नि। बानेश्वरका जग्गामा माइका व्यङ्ग्य गर्दैमा केही पनि हुँदैन। के कुरामा व्यङ्ग्य गर्ने? म बडो छक्क पर्छु, ताजुक लागेर आउँछ मलाई। मैले रेल ल्याउँछु भनेको छैन कि कुन कुरामा व्यङ्ग्य गर्ने, मलाई बडो अचम्म लागेर आउँछ। तर देशमा शान्ति सुरक्षा छैन प्रधानमन्त्रीज्यू, देशमा दिनानुदिन हत्याका घटना घटिरहेका छन्, अपहरणका घटना घटिरहेका छन्, बलात्कारका केसहरू घटिरहेका छन्। ठिक भन्यो, जिन्दगीमा पहिलोचोटि ऋषि धमलाले ठिक कुरो गर्यो। सबै घटनाहरू घटिरहेका छन्, बढेका त छैनन्। नबढ्नु नै सबैभन्दा ठुलो कुरा हो। सबैलाई थाहा छ घटना घटिरहेको छ, घट्नु त राम्रो कुरा हो, बढेको छ। तिमी आफै ठुलो पत्रकार, सबै कुरा बुझेको, तिमी आफै भन्छौ घटिरहेको छ। घटेको छ भने यसमा टाउको दुखाउनु पर्ने कुरा के छ? अनि चेक काट्यो भन्ने सुनेको छु त।
चेक काटे होला, ब्यालेन्स छैन, ब्यालेन्स छैन। के रामकहानी टिमलाई बोलाउँ?
रामकहानी टिमलाई बोलाउन अलिकति रामकहानीको डायलग केदारजीबाट जानुपर्छ र यहाँहरू स्मरण गराउन चाहन्छु। हामी दुईटा चलचित्रमा छौँ। एउटा छ राम कहानी भदौ 22 गते आउँदैछ, जुन कहानी बडो अच्छा छ, र अर्को छ छक्का पन्जा 3, त्यो भनिरहन नपर्ला। आज कार्यक्रम नै छक्का पन्जा 3 रहेको छ र यो दसैँको दिन आउँदैछ। त्यसका प्रमुख कलाकार निर्माता निर्देशक आदरणीय दिपकराज गिरिजी र दिपाश्री दिदीको भरमौदुर कार्यक्रममा आउन बाँकी नै छ। राम कहानीको जनतालाई सुनाइदिनुहोस्।
अब चाहिँ राम कहानीको चाहिँ नि एकदमै पुकुली पुकुली स्वाक स्वाक परेको पूजा शर्मालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु।
यहाँबाट अर्को चाहिँ नि पुकुले पुकुले ह्यान्डसम परेको, हिरो हिरो, त्यति नबोल्ने, खासै नबोल्ने, कपाल लरक्क परेको,
ए हस्, हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै। रामकानीको ट्र्याक रेडी छ कि छैन?
माग्ने बुढाले एउटा डाइलग चाहिँ भनिदिनु पर्यो भन्ने कुरा आएको छ, भनिदिउ न।
पुरा उहाँ हिरोइनलाई किस गरिसके दर्शकले म्या म्या कराएर बस्नु तपाईँ।
आजभोलि त यो मै खाने फोटो खिच्ने पनि पहिला सेल्फी, अहिले त बुमऱ्याङ रे बुमऱ्याङ, अर्को छ फेरि म्युजिकल्ली। ल त हजुर।
आकाश भनिसकेको छ, नाउँ भनेको छैन कि भनेर पुरा लरक्क परेर त्यहाँनिर पुरा ल मरि त हाले। हामी आउँदा कोही हुटिङ गर्दैन।
केही छैन। आकाशजी, आकाशजीले बोल्नुहुन्छ पहिले।
हामीसँग गीत छ, बच्छ ए ल होइन, नाचेर बोलाउँ न, नाचौँ पहिला।
ल नाचमा चाहिँ म साइड लागेँ किनभने म I love you भन्दिनँ सिद्धिको नि।
I love you all. भदौ 22 गते राम कहानी। राम कहानी भन्दा पनि आज गाई जात्राको टाइममा यो फर्स्ट टाइम हो मेरो यसरी स्टेजमा यो बानेश्वरमा र रेडियो अडियोको आज जुन दिन सुरुवात भएको दिन हो र रेडियो अडियोलाई हजारौँ हजारौँ वर्ष मेरो नातिदेखि मेरो पनाति सबैले सुन्न पाऊँ भनेर आश गर्छु र बेस्ट विसेस, एकदमै राम्रो होस् रेडियो अडियो।
पहिले तपाईँ आफ्नो जीवन साथीको टुङ्गो लाउनु न, अनि पो हुन्छ त।
हामीले जुन चाहिँ होइन, मेरो जीवनसाथीमा हजुरलाई प्रब्लम किन
अनि तपाईँ कहिले बिहा गर्नुहुन्छ भने चाहिँ मेरो बेलै भएको छैन भन्ने, अहिले चाहिँ नाति पलातिर फेरि।
होइन, फ्युचरको
त्यो छाडा जर्सी गाई जस्तो भयो के, बाटोमा लडेक लडेक हिँड्या छ हिँड्या छ, अनि साँडेहरूले आश गर्ने के धेरै।
त्यो होइन, हुन त हुन्छ नि त एक दिन त होइन।
आकाशजीलाई पनि बोल्न दिउँ है।
ए ओके,
माइक छैन, म आफै। नमस्ते सबजनालाई, यहाँ उपस्थित भइदिनु भएकोमा र निकै नै खुसी छु। आज तपाईँमाझ हामी रामकानीको केही शब्द केही प्रचार गर्न पाउँदामा एकदमै खुसी छौँ हामी। भदौ 22 गते रामकानी आउँदैछ, सबजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
कठाइबाट कुर्ता सुरुवाल नि खिँदै गएको छ। यो कुर्ता सुरुवाल उता सिलाएको ल्याएर राखेको कि घरमै सेट गराएको? ठिक छ, केही छैन।
यो त्यो खुट्टो तल त्यो यति साँघुरो बनाएको छ, मेरो विचारमा सुरुवाल लगाइसकेपछि त्यो मेसिनमा खुट्टो लगाएर यसरी सिलाएको जस्तो कसरी फुकाल्ने?
यसलाई स्टाइल भन्छ क्या।
खतरै स्टाइल छ, ठिकै छ। आकाशजीलाई पनि धेरै धेरै धन्यवाद। आकाशजी एकदमै साह्रै जेन्टल हुनुहुन्छ, एकदम कम बोल्नुहुन्छ एकदम। तर कम बोल्दैमा उहाँका गर्लफ्रेन्ड चाहिँ कम छैनन् नि फेरि। हामी धेरै बोल्छौँ, हाम्रो एउटै छैन, बोल्दै बोल्दैनन् टाकटुक। Thank you very much. ल अब गर्मी पो जाउँ, अब जाउँ।
ल thank, म भन्छु अनि जान्छु ल। Thank you so much.
ल thank you very much.
यतिन्जेलसम्म हामीले नाचेको कतै मिस्टेक होला, सरी। हामीलाई माया गरेर भदौ 22 गते आउनुहुन्छ भनेर आश गरेको छु। हामी हलमा भेट्नेछौँ, तपाईँहरूसँगै बसेर फिल्म हेर्नेछौँ। ओके?
फन फनी घुम्याको कम्मरमा,
कम्मर पनि नबनाइ, यो त बडाइ कम्मर हो। यो बडा कम्मर पनि हेरिरहनु भएको छ।
फन फनी घुम्दैन घुम्ने कम्मरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले खै मारेकै छैन, त्यत्तिकै मारे भन्छ।
ल नाच्ने है त। ओ हाम्रो हिरोहरू पनि आउनुहुन्छ अरू।
माग्ने बुढा
माग्ने बुढा।
आज हाल कार्यक्रममा एकदम
खसी काटेर हलतिर हिँड,
खसी नकाट्ने नि हुन सक्छन्, खसी नकाट्नेहरूले फर्सी काटेर हिँड्ने।
त्यो पनि छ, ठिक छ, नकाटौँ, ठिक छ। निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन् किन आउनु भएन दिपाजी? जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले? यही मात्रै प्रश्न छ खालि।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फाट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ। ऋषिजी घरभित्र छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे घर।
आज गाई जात्रा हो, नाक होइन। ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ अरे। यति लामो नाक छ नि।
दिपकजी, माग्नेजी, जितुजी जनता जान्न चाहन्छन् छक्का पन्जा 3 किन दसैँमा आउँछ भन्नुहोस्।
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्म्याइ छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
हेर्छु
त्यसका बाजे एउटा शेरबहादुरको बुझिन्थेन, तिनवटा शेरबहादुर भइसक्यो केही बुझ्दो रहेछ।
ए यता उता नगर त, सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसको बुढीले पनि बुझ्दिनन् रे। शेरबहादुर देवालले यो आवाजमा भने के भने छक्का पन्जा दशमा हेर्नुपर्छ है भने हेर्छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमा बगाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ। अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाई जात्रा यसै गरी मनाउन पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ, होइन?
I love you all.
मैले
Love you all.
मेरो दुईटा कुरा छ।
हजुर,
एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्। तपाईँलाई जुन चलचित्र हेर्न मन लाग्छ त्यही हेर्नुहोस्,
र भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा। Thank you.
गते पछि थाहा हुन्छ होइन र?
दाल भात तरकारीको कुरा गर्नु परेन।
आमै नि हाम्रो दादा कता गइसक्यो, किरण दादा
हाम्रो किरण दादाको दाल भात तरकारी, अर्को सौगात दादाको मासु भात, अब फेरि आउँदैछ दही चिउरा चिनी, अनि त्यसपछि आउँदैछ गुन्द्रुकको ढिँडो।
होइन?
म चाहिँ लागे माग्ने बुढो।
चलचित्र त सबै खाद्यान्नतिर पो गएको छ त।
पुरै खाद्यान्नले स्पोन्सर गर्छ भन्ने थाहा भयो नि त, हरपल देखेन त्यहाँ पछाडि।
एकदम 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 हरपलले स्पोन्सर गरे भने त हजुरको ज्यान देख्दै थाहा हुन्छ नि।
ए जितु, यो ज्यानको पछि नलाग है, मैले भन्दैछ।
हजुर
आफूसँग एउटा कुरै बाँकी छ यहाँ।
म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लागेको मान्छेले त पाएनन्। कस्तो चित्त बुझेको कुरो होइन त?
सक्यो।
ल
ए जितु, भदौ 1 गतेदेखिको नियम थाहा छैन, जे पाइ त्यही बोल्ने।
हजुर
भदौ 1 गतेदेखि लागू गरे नियमको थाहा छैन।
थुन्दिन त थुन्दिनु, लगाएर थुन्दिनु, तपाईँकै घरमा थुन्दिनु ल।
मुलुकी ऐन।
अहिले यो कुरोले मनकै कुरो बोल्यो यो केटोले। कुरो बुझ्छ केटो, तर के गर्नु, दाइजो ल्याउँदैन। लोभी नम्बर 1।
दाइजो दिनु र लिनु पाप हो।
ए मैले लिनलाई पाप छैन, तँलाई दिनलाई के को पाप नि?
तपाईँलाई रेडियो अडियोले दाइजो दिएको छैन शिरको टोपी, टी सर्ट पनि दिएको थियो, अट्दै अट्दैन ज्यानमा।
आहा, रेडियो आफूलाई चाहिँ खुब अटेर लाए जस्तो हेर्न यहाँ।
म त एकदम स्लिम हेर्नुहोस्, एकदम मिडियम साइजको।
सबै एक्सेल ल्याएछन्, मिडियम त ल्याएकै रहेन रहेछ, हेर न त्यहाँ। माइक यसरी ठड्याउने थियो अरे, हाइट पुग्दैन भनेर यो माइक दिएको रे, माइक्रोफोन।
ठिक छ। धेरै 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 बोलिरहेका छौँ हामी। अब बोल्ने काम मेरो हो भनेर केटो हेरे हेरै छ, उहाँ दिउँसोको यात्रा छ।
होइन, राजाले के भनिरहेको छ पहरा पर्छ र
अझै बोल्नु न, अझै बोल्नु न, अझै बोल्दाखेरि केही केही नयाँ कुरा आउँछ कि भन्ने छ क्या यहाँ।
होइन, अलिकति रमाइलो गर्न लागिरहेको हो। कपाल पनि राजा राजेन्द्रको खतरै छ। हामी गाउँतिर पहिले डाले घाँस भन्ने हुन्छ नि, रुख चढेर काट्ने, अनि हाम्रो आमाहरू भाउजूहरू गरेर काट्दै काट्दै गएपछि टुप्पामा पुग्न नसकेर छोड्या हुन्थ्यो नि, हो त्यस्तै छ कपाल।
डाले घाँस।
पहिरो गर पनि हो दाइ, यतातिर पहिरो गयो।
एउटा माथिको काट्न भुलेछ नि, एउटा यतातिर फेरि छुसुक्क।
यो समावेशी भने दाइ माथि छ यहाँ छ,
ठिक छ, ठिक छ, एकदम राम्रो,
अब यहाँ त आए पो छ भन्नु, यहाँ त आउँदै आउँदैन।
आए पनि हुर्किन पाउँदैन।
ठिक छ,
Okay, thank you so much हजुरहरूलाई। हामीले जहिले पनि बाटोमा गरेर एकदमै धेरै डिस्टर्ब गरेका थियौँ, त्यही भएर आज यो ठाउँ रोज्यौँ। हजुरहरूलाई रमाइलो लागेको छ यहाँ?
Thank you. र ट्राफिक
प्रहरी दाजुहरूलाई पनि धेरै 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 धन्यवाद, आयोजक मित्रहरूलाई पनि धन्यवाद, अनि धेरै मिडियाबाट साथीहरू आउनु भएको छ, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। FM 106.3 radio 91 मैदान, यसमै छ मजा। तपाईँले सुनिराख्नु भएको छ, रेडियो नेपाल टेलिभिजनबाट हेरिरहनु भएको छ। विशेष मैले भन्न खोजेको कि ट्राफिक दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले आज यो व्यवस्थापन गरिदिनु भएको छ।